आज पनि त्यहाँ केही झडपहरू भएको हो, त्यस्तो खबरहरू आइरहेको छ, भिडियोहरू आइरहेको छ मिडियामा, त्यो कति सत्य हो?
झडप त भएको होइन,
हजुर।
इन्डियन पुलिस आएछन्। अब तिनीहरूले हिँडेर आउँदा अब कहाँबाट नेपाल हो कहाँसम्म भारत हो भन्ने यकिन नभएर पनि हुनसक्छ। अब नेपालीले यो नेपालमा किन आयो भनेर कराउँदा बित्तिकै सरी सरी भनेर फर्केका हुन् अरे।
यसभन्दा अगाडि पनि हाम्रो त्यो नारायणी तटबन्ध निर्माणमा चाहिँ अवरोध खडा गरे भनेर केही समय अगाडि यहाँसँग हामीले सम्पर्क पनि गरेका थियौँ। अहिले त्यो निर्माण कार्य जारी छ कि के छ?
निर्माण कार्य त्यो जुन काम उनले रोकेका हुन् त्यो काम बन्द छ,
नेपाल सरकारले गर्ने काम चाहिँ अहिले रोकिएको छ।
रोकिया छ।
त्यो अब कहिले कसरी सुचारू होला, कसरी खुल्ला, के अपडेट छ यहाँलाई?
अब दुईटा टेन्डर हो त्यहाँ, पहिला भएको टेन्डरको काम भइरहेछ। अब त्यहाँ निकासा पैसो 14 करोड समथिङ हो। त्यो टेन्डर गर्दाखेरि पुग्न पुग 2 करोड रुपियाँ छोडेर ठेक्का भएछ। त्यो 2 करोडको फेरि ठेक्का गर्यो। पहिला गरेको ठेक्का 10.5 करोड जतिको काम भइरहेछ, लगभग सिद्धिन पनि लाग्यो। पछि 1 करोड 91 लाखको हो कि के हो, त्यो काम गर्न थाल्दा इन्डियाले रोक्यो। त्यो रोकेकै छ, गर्न पाएनन्।
रोक्नेको कारण चाहिँ के रहेछ, किन रोकेछन्?
यहाँ 10 गजा छैन, यो विवादित ठाउँ हो भनेर उनीहरूले रोकेका हुन्। तर त्यो जग्गा हाम्रो हो, नेपालको हो, नाप नक्सा पनि छ, लाल पूजा पनि छ, नेपालीले नै त्यहाँ खेती गरेका छन्, त्यो नेपालै हो। तर उनीहरूले अब 10 गजा कायम नभएसम्म यहाँ हामीले बनाउन दिन्नौँ भनेर आएर रोकेछन्।
अब यो विषयमा चाहिँ प्रदेश सरकार, केन्द्र सरकारले केही परिपत्र गरेको छ यहाँहरूलाई कि केही छैन?
छैन, हामीलाई त सरकारले किन गर्छ र, हामीलाई त गर्दैन। हामीलाई त एउटा पारीको र वारीको मिटिङ राख्दा अब प्रशासनले त हामीलाई खोज्दैन, उनीहरूको आफै बैठक हुन्छ, पारीका पुलिस, इन्डियाका पुलिस, नेपालका पुलिस, अब हाम्रो नेपालको जिल्लाको सिडिओ, इन्डियाको मजिस्ट्रेट, उनीहरू छुट्टै नेपालमा बसे नि भारतमा बसे नि मिटिङ बस्छन्, अब के के कुरा गर्छन्, हामी
वडालाई पनि जानकारी हुन्न, पालिकालाई पनि जानकारी हुन्न।
हुँदैन।
यो क्रम त अब त्यहाँका स्थानीयहरू अथवा त्यो तटबन्ध क्षेत्रका अथवा भनौँ न 10 गजा आसपासका क्षेत्रका नेपालीहरूको मनस्थिति के छ त? त्रसित हुनुहुन्छ अथवा स्वाभाविक चलिरहेको छ?
अब इन्डियन पुलिस हतियारसित आएपछि त मान्छेलाई डर त्रास त हुने नै भयो नि त्यो कुरो त। तर झडप विवाद भएको छैन।
यसको समाधान के हुनु पर्ला? कसरी निकास निस्किएला अथवा कसरी कसले कुन लेभलबाट पहल गर्नु पर्ला?
त्यसको लागि त त्यो सुस्ता नेपाल हो भने 10 गजा गाड्न पर्यो, इन्डियाले दाबी गर्नै भएन।
भएन।
इन्डिया हो भने छोडिदिन पर्यो, जनतालाई लडाउन हुँदैन।
केन्द्रीय सरकारले अझै भनौँ, क्याबिनेटले अझै भनौँ, प्रधानमन्त्रीले तत्काल त्यो त्यहाँ पुगेर त्यसको अध्ययन गरेर भारतसँग डायलग गरेर त्यो विषय तत्कालै त्यसको निराकरण वा निकास निकाल्नु पर्यो, होइन?
हो, निकाल्नु पर्यो। अब खै इन्डियालाई रिझाएर खुसी बनाएर मन्त्रीमण्डल बन्छ जस्तो लाग्छ मलाई, त्यत्रो आँट गर्लान् र।
त्यही भनेको अब यो प्रधानमन्त्रीज्यूको जुन संसदमा आएको अभिव्यक्ति, नेपालले पनि भारतीय भूमिहरू मिचेको छ भनिसकेपछि यो गतिविधिहरू भारतीय प्रहरीहरूको बढेको यहाँले अनुभव गर्नुभएको हो, त्यसभन्दा अगाडि यस्तो थियो कि थिएन?
अहिले उहाँको वक्तव्य आएपछि 2-3 पटक उनीहरू आउँदाखेरि अब जनमानसमा त्यही वक्तव्यले यस्तो भयो भन्ने त पर्ने नै भयो। वक्तव्यले घुसपेट भएको हो कि अब संजोग त्यस्तै जुर्न गएको थाहा भएन, तर वक्तव्य पनि आउने, इन्डियाले पनि हमला गर्ने जस्तो भयो कि।
सरकार वा प्रधानमन्त्री अथवा हामी दल जनता चुप लागेर बस्यो भने उताको त्यो रवैया झन् बिस्तारै बढ्दै जाने देख्नुहुन्छ यहाँ।
त्यो त बढ्छ नि, हामी चुप लाएर हामी त जति उफ्रे पनि बढ्छ, किनभने माथिल्लै तहबाट अब त्यसलाई त्यसको समाधान गर्नुपर्छ। अब हामी त उफ्रेर के गर्ने हो र? अब सुस्तावासी करायो भने इन्डियाले एउटा मुद्दा लाएर वारन्टेड बनाउँछ, उनीहरू इन्डियाको बाटो हिँड्न पनि पाउँदैनन्। अहिले त झलुङ्गे पुल छ, झलुङ्गे पुल नहुँदा पहिला डुङ्गाबाट जान आउनु पर्ने, भदौमा साउन भदौमा डुङ्गा चढ्न डर हुने, इन्डियाको बाटो आउन पनि वारन्टेड गरिदिएर इन्डियाले रोकिदिन्थ्यो। अब पुलिस गए पुलिसले पक्रेर जेलमा लान्थ्यो। अब त्यो अवस्था छ। त्यही भएर अब यहाँका स्थानीयबाट समाधान हुँदैन, हामीबाट त हुने कुरै भएन। जे होस् सुस्तावासी जुझेर बसेका छन्। अब सरकारले यसको
सुस्तावासी जुझेर आफ्नो भूमि जोगाइरहेका छन् अहिलेसम्म।
जोगाइरहेछन्। अब यसको लागि सरकारले माथिबाटै टुङ्गो लाउनु पर्यो। प्रधानमन्त्री बोले जस्तै हामीले चापेको हो भने छोडिदिने, अर्का खाना पनि हुँदैन।
हाम्रो दिन पनि हुँदैन मेरो सोचमा है। अब त्यसो हुँदाखेरि छिट्टो यसको निर्केबल गर्ने।
तर यहाँको भनाइमा त त्यो भूमि हाम्रो हो, हाम्रो नेपालीहरूले त्यहाँ नेपालीहरू बसोबास गर्छन्, उनीहरूले आर्जिरहेका छन्, कमाइरहेका छन्।
हाम्रो त्यो भूमिबाट 2.5 किलोमिटर नेपालको जुन अङ्ग्रेजले बुझाएको नक्सा हो, त्यो नक्सा यता इन्साफको हिसाबले हेर्ने हो भने 2.5 किलोमिटर भन्दा बढी पूर्वतिर नेपालले भेट्छ। म प्रधान थिएँ 41 सालमा, नेपाल भारतको सीमा समाधान भनेर नेपाल भारत लेखेको गाडी आउँथे। यो परसिया पनि गतिला होटल थिएनन्। त्यो बेलामा त्रिवेणीमा म प्रधान हुँदा बित्तिकै मैले गेस्ट रुम, गेस्ट हाउस बनाएको थिएँ। अब पञ्चायतका प्रतिनिधिलाई र आउने पाहुनालाई मात्रै, त्यो भाडामा दिन होइन। अब तिनीहरू आएर त्यहीँ बस्थे। जिल्ला पञ्चायतबाट चिठी मलाई दिएका थिए, यसरी आएका हुँदा गेस्ट हाउस उपलब्ध गराइदिनु भनेर। उनीहरूले बकाइदा मलाई नक्सा देखाएरै भन्थे, यो ठाउँ कहाँ हो, भेडियारी भन्ने हामीलाई देखाइदिनुहोस् भने। मैले भने कि भेडियारी भन्ने सुस्ताभन्दा 3 किलोमिटर पूर्व छ, त्यहाँ बगा बेतिया जाने कालोपत्रे बाटो छ, इन्डियाका कतिपय अफिस छन्, इन्डियाको हवाई अड्डा पनि छ त्यहाँ, जहाज अब कुनै बेला सानो खाले टोनेटर उत्रनी पनि गर्छ भनेर भन्ने, त्यहाँबाट लगेर देखाएँ पनि। अब त्यसपछि अब के को बोल्न सक्छ र इन्डियासित, त्यत्तिकै भयो। अब अहिले त अब इन्डिया सुस्ता त के छ र, सुस्ता त यति त छ, अब त्यो चौटो अब त्यो छैन भने पनि भयो, थोरै छ, नाम मात्रै।
हो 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 हो।